कुरा देखेपछि त मलाई आक्रोश भयो नि, उतै आक्रोश भयो नि।
सुशीला कार्कीलाई त इन्डियाले प्रधानमन्त्री बनाएको भनिरहेछ नि।
जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने,
तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो कारबाही हुनुपर्ला उहाँमा?
त्यो जनताको पैसा। कारबाही हामीले देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ। अबको कारबाही भने विधि र प्रक्रिया तयार हुनुपर्छ। हामीले इन्टरनेसनल कम्युनिटीलाई, विश्व समुदायलाई चाहिँ राम्रो सन्देश दिनुपर्छ। नेपालमा विधिको शासन अन्तर्गत कारबाही भइरहेछ भन्ने सन्देश त दिनैपर्छ, किनभने अहिले विश्व पनि त नेपालको हरेक राजनीतिक घटनाक्रममा निकट भएर हेरिरहेछ, वक्तव्यहरू आइरहेछ। नेपालको प्रधानमन्त्रीलाई सबै अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म अहिले यति मात्रै भन्छु, भ्रष्टाचारलाई कारबाही गर्नको लागि पहिला तत्कालै उच्चस्तरीय न्यायिक समिति एकदम क्यापेबल, शक्तिशाली, इमान्दार मान्छेको नेतृत्वमा स्वतन्त्र, निष्पक्ष, कुनै पनि पोलिटिकल पार्टीसँग उनको सम्बन्ध नभएको, कुनै पनि क्षेत्रको प्रभावमा नपर्ने, देश र जनताको लागि, युवाको लागि ज्यान दिन तयार हुने, भ्रष्टाचारलाई जेलमा कोच्नको लागि जस्तोसुकै कठिन चुनौती पनि सामना गर्ने मान्छे चाहिन्छ।
ऋषि दाई, अहिले यो व्यापक तपाईँको न्युज आइरहेको छ, सञ्चार मन्त्री ऋषि धमला बन्दै हुनुहुन्छ भन्ने, खास के हो यो दाई?
होइन होइन, मैले अस्तिदेखि भनेको छु, म मन्त्रीमण्डलमा जान्न।
मन्त्रीमण्डलमा ऋषि धमला जानुहुन्छ कि नै? यति।
ऋषि धमला पत्रकारिता गर्छ
किन नजाने?
तपाईँ किन नजाने?
वाचडगको रूपमा। यसपटक ऋषि धमलाले तपाईँहरूको पुस्तालाई छ नि,
तपाईँ नजानुको कारण के हो त?
ऋषि सर,
होइन होइन, म जान्न, होइन म जान्न।
तपाईँ सिफारिसमै पर्यो भने त तपाईँ नजाने, तर ठाउँमा पुगेपछि त धेरै काम गर्न सकिन्छ
प्रस्ताव आयो भने कि जाने कि?
जेनजी पुस्तालाई म साथ दिन्छु।
होइन?
यसपटक मैले खुलेर भनेको छु, म एकदम तपाईँहरूको एजेन्डालाई
जेनजीको प्रश्न ऋषि सरलाई, तपाईँ रिपोर्टर्स क्लबले जेनजीको प्रोग्राममा जेनजीहरूलाई रिपोर्टर्स क्लबले यहाँ कार्यक्रम गर्न देखाएन भन्ने सुनेको छ, के हो?
गलत एकदम पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
हामी यहाँ गर्न खोज्दैछौँ, हामी गर्न खोज्दैछौँ, हामीलाई गर्न दिएको छैन, हामी भर्खर आएर
भर्खर आएर
होइन, म त भर्खर आइरहेको छु नि त, म भर्खर आइरहेको छु नि त।
हजुरलाई फोन नि गरेको छ, हजुरलाई फोन गरेको हजुरको
बाहिर शक्ति नभइकन कसरी यहाँ नेपालमा क्रान्तिको उथलपुथल हुन्छ त ऋषि सर?
रिपोर्टर्स क्लब भनेको जनताको क्लब हो।
होइन,
सर, असली जेनजी खराब भयो।
भर्खर फोन गरे हो, भर्खर फोन गरेको थियो हजुरलाई।
असली जेनजी,
चाइनालाई खतम पार्नको लागि यो नेपालमा उथलपुथल भएको भन्छन् नि त, के भन्नुहुन्छ यसमा?
असली जेनजी, असली जेनजी गुमनाम भयो क्या यहाँ सर? असली जेनजी गुमनाम भयो सर, असली जेनजी गुमनाम भयो यहाँ, बुझ्नुभयो नि?
जेनजीको प्रश्न ऋषि सर, चाइनालाई उथलपुथल पार्नको लागि बाहिर शक्तिले चाहिँ नि गराएको आन्दोलन भन्छ नि, यसमा के
यहाँ उथल पुथल भएको छ।
ऋषिजीले कि त भनिदिनु पर्यो मलाई राज्यले थ्रेट गरेको भनेर जनतासँग भनिदिनु पर्यो, होइन भने
भन्नुहुन्छ तपाईँले?
सुन्नु सुन्नुहोस् ऋषिजी, हाम्रो जेनजीको माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनु पर्यो, राष्ट्रपति आउनु पर्यो थियो।
पत्रकार सम्मेलन गरेर जेनजीलाई दिनु पर्यो।
तर यो माग भएको छैन। यहाँ असली जेनजी होइन, नक्कली जेनजी आएर बिग्रियो, बुझ्नुभयो? बुझ्नुभयो नि? नक्कली जेनजीलाई हामीले साथ दिनु।